हेलो गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। शिक्षक सेवा आयोग सम्बन्धी फेरि आज म न्यू भिडियो लिएर उपस्थित भइसकेको छु है साथीहरू। म रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरू मेरो भिडियो हेर्नुहोस्, अवश्य हेर्नुहोस्। शिक्षक सेवा आयोग सम्बन्धी तयारी गर्ने सम्पूर्ण दिदी भाइ बहिनीहरूले चाहिँ यो भिडियो अवश्य हेर्नुहोला। यदि तपाईहरूलाई राम्रो लाग्दैछ भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला है, लाइक्स कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो है। यदि राम्रो लागेन भने तपाईहरू छाडिदिनुहोस्, no subscribe, no likes, no comment. म जबरजस्ती गर्न खोजेको होइन, बरु कि म र तपाईहरू चाहिँ मिलिजुली शिक्षक सेवा आयोगको तयारी गरौँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो मैले तपाईहरूको माझमा ल्याएको छु है। यदि तपाईँले चाहिँ मेरो भिडियो राम्रो लाग्यो, तपाईँले केही प्रभावकारी पार्यो भने तपाईँले चाहिँ यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक्स कमेन्ट पनि गर्न नभुल्नु होला है। ल अब ढिलो नगरिकन हामी विषयवस्तुतिर आफ्नो लागौँ है।
ल, प्रश्न नम्बर 1 मा के रहेको छ भने नासाका अनुसार पृथ्वीको व्यास कति रहेको छ? कमा छ 12 7 14, खमा छ 12 7 42, गमा छ 12 7 56, घमा छ 12 7 59। यसमा तपाईँको राइट एन्सर भनेको है, राइट एन्सर भनेको तपाईँको 12 7 42 हुन्छ। नासाको अनुसार पृथ्वीको व्यास भनेको 12 7 कति 42 है साथीहरू, 12 7 42 है। अब आउँछ अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ त? अमेरिका र लिबिया बीच 38 प्यारालाल, मृत्युरेखा, अनि 24 प्यारालाल अनि सिजफ्रेड लाइन है। अमेरिका र लिबिया बीचको जुन विवाद भएको थियो त्यो सीमारेखालाई के भनिन्छ त? मृत्युरेखा भनिन्छ है साथीहरू, मृत्युरेखा। 3 जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बयल जुरे ताल, बयल जुरे ताल कहाँ छ त? मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर सिधा मार्ग बनाई बग्दा पुरानो मार्गमा पानी थुनिएर निर्माण हुने ताल को हो? बयल जुरे ताल हो। केटर ताल है, केटर तालको कुन हुन्छ त भन्नुहोस् त? केटर तालको भनेको तपाईँको मृत ज्वालामुखीको क्रेटरमा वर्षाको पानी जम्मा भई बन्ने ताल। हिमानी ताल, हिमानी ताल भनेको हिम नदीले ठुला ठुला चट्टान उप्काउँदा बन्ने खाल्डाखुल्डीमा पानी जम्मा भएर बन्ने ताल। दरार बेसी ताल भनेको भूकम्पका कारण धरातलको भाग धस्सिएर सो खाडलमा पानी जम्मा भई बन्ने ताल। यस्तो अप्सन तपाईँको कहाँ मिल्दो जुल्दो छ भने हेर्नुहोस् त, सीमा छ है। राइट एन्सर भनेको यसको सी भइसक्यो है साथीहरू। ल अब प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 का गाउँपालिकामा कतिदेखि कतिसम्म वाडा रहने व्यवस्था गरेको छ है? त तपाईँलाई थाहै होला, अहिले चाहिँ आएर 5 देखि तपाईँको 21 सम्मको वाडा राख्ने छ व्यवस्था गरिएको छ है। 5 देखि कतिसम्म? 21 सम्म है। मुख्य हिमालको अवस्थिति कुन हो त? महाभारतबाट उत्तर, तिब्बत हिमालबाट दक्षिण, तिब्बत हिमालबाट पूर्व, महाभारतबाट दक्षिण, महाभारतबाट दक्षिण, तिब्बत हिमालबाट पूर्व, अनि महाभारत दक्षिण, तिब्बत हिमालबाट उत्तर है। कुन हो हिमालको अवस्थिति भन्नुहोस् त साथीहरू? महाभारतबाट उत्तर अनि तिब्बत हिमालबाट दक्षिण है हिमालको अवस्थिति रहेको छ। कालाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई के को रूपमा लिने गरिन्छ? मन्दिरै मन्दिरको सहर, कालाको उद्गमस्थल, खुला सङ्ग्रहालय या माथिको सबै। यो भनेको तपाईँको खुल्ला सङ्ग्रहालयको रूपमा हेर्न सकिन्छ है। मन्दिर कलाको दृष्टिकोणले भन्दैछ है साथीहरू, त्यही भएर खुला सङ्ग्रहालय। अनि अब आउँछ तपाईँको 7, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। नेपाल प्रज्ञा परिषद स्थापना, नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको हो भने 1951। महावीर इन्स्टिट्युट नामक स्कुलको स्थापना कहिले भएको हो भने 1947। नेपालमा पहिलो केन्द्रीय कारागारको स्थापना 1993 जेठ 20। वीर अस्पतालको स्थापना निर्माण 1993मा भएको थियो। यस्तो अप्सन हेर्नुहोस् त, ए को 2, बी को 3 अनि सी को 4 अनि डी को 1। कता छ त? ए को 2 यहाँ छ है, त्यही भएर यसको राइट एन्सर भनेको यही भयो है। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पौष 16 गते, 2054 पौष 16 गते, 2056 पौष 16 गते, 2057 पौष 16 गते। यसको राइट एन्सर भनेको 2055 को पौष 16 गते है साथीहरू। यसको राइट एन्सर भनेको यही हो है। ल अब प्रश्न नम्बर 9 मा के रहेको छ भने औद्योगिक क्षेत्र क्षेत्रफलको आधारमा सानोदेखि ठुलो क्रम कुन ठिक छ? क्षेत्रफलको आधारमा सानोदेखि ठुलो राजविराज, वीरेन्द्रनगर, धनकुटा, बुटवल, राजविराज, वीरेन्द्रनगर, धरान, हेटौँडा, भक्तपुर। अर्को छ राजविराज, धनकुटा, वीरेन्द्रनगर, बुटवल, भक्तपुर। अर्को छ धनकुटा, भक्तपुर, वीरेन्द्रनगर, राजविराज, बुटवल है। यसमध्ये तपाईँको राइट एन्सर भनेको तपाईँको धनकुटा, भक्तपुर, वीरेन्द्रनगर, राजविराज, बुटवल है। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालियो? सवारी प्रदूषणको जाँच कहिलेदेखि? विक्रम सम्वत 2052 श्रावण 4 देखि, विक्रम सम्वत 2056 असोज 1 गतेदेखि, विक्रम सम्वत 2049 भाद्र 10 गतेदेखि, विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि है। भन्नुहोस् त यसको राइट एन्सर भनेको विक्रम सम्वत 2051 को वैशाख 1 गतेदेखि। जोडा मिलाउनुहोस्। प्रकाशको गति है, प्रकाशको गति भनेको के हो त? हेनरी क्याभेन्डिस। पानीको संरचना, सरी प्रकाशको गति भनेको रोमर भइसक्यो, पानीको संरचना भनेको हेनरी क्याभेन्डिस भइसक्यो, क्वान्टम थ्योरी भनेको सीको म्याक्सवेल भइसक्यो, सापेक्षित घनत्व र लिभरको सिद्धान्त भनेको आर्किमिडिज भइसक्यो है। त्यही भएर त्यसको राइट एन्सर छ तपाईँको 11 को क है, 11 को तपाईँको क हुन्छ है साथीहरू। प्रश्न नम्बर 12, आसियानको एक मात्र भूपृष्ठिक राष्ट्र कुन हो त? म्यानमार, लाओस, ब्रुनाई, कम्बोडिया। एक मात्र भूपृष्ठिक राष्ट्र भनेको तपाईँको लाओस हो है। युरोपेली युनियन EU को प्रधान कार्यालय कहाँ रहेको छ? EU को Paris France, Brussels Belgium, Bern Switzerland, Lisbon Portugal. EU को प्रधान कार्यालय कहाँ रहेको छ त साथीहरू? EU को प्रधान कार्यालय भनेको Brussels Belgium, EU Brussels Belgium. अफगानिस्तानमा उदय भएको तलिबानी शब्दको अर्थ के थियो? अल कायदा, कर्मचारी, प्रशिक्षक, विद्यार्थी। तलिबानी शब्दको उदय भएको तलिबानी शब्दको अर्थ के थियो है? यसको अर्थ थियो भने विद्यार्थी। न्यू डेभलपमेन्ट ब्याङ्क कुन सङ्गठनको ब्याङ्क हो? WB, BRICS, ADB, AIIB। भन्नुहोस् त, ब्रिक्स सङ्गठनको ब्याङ्क हो न्यू डेभलपमेन्ट ब्याङ्क। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? 816 घण्टा, 936 घण्टा, 1050 घण्टा, 836 घण्टा। भन्नुहोस् त कुन हो यसको राइट एन्सर? तपाईँको 816 घण्टा। निम्नमध्ये शास्त्रीय प्रत्यावर्तनको अन्तर्गतको सिकाइको अवस्था कुन हो त? शास्त्रीय परिवर्तनको अन्तर्गत सिकाइको अवस्था प्रेरणा र अभ्यास, पूर्णबल र प्रेरणा, निकटता र अभ्यास, निकटता र बोध। यसमध्ये तपाईँको राइट एन्सर भनेको तपाईँको निकटता र अभ्यास है। अर्को छ शैक्षिक वातावरण वा मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोविज्ञान हो। यो भनेको कसको? वातावरण र मनोवैज्ञानिक पक्षको। वातावरण वा मनोवैज्ञानिक पक्षको अध्ययन भनेको डब्लुसी ट्रो है। यसको राइट एन्सर हुन्छ डब्लुसी ट्रो।
अर्को छ, बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकासको अध्ययन कुन विधि उपयुक्त हुन्छ? फरक व्यवहार पत्ता लगाउनु छ भने सबैभन्दा बेटर विधि भनेको कुन हो त भन्नुहोस् त साथीहरू? अध्ययन घटना हो कि क्षितिज हो कि अवलोकन कि लम्बीय? लम्बीय विधि। व्यवहार पत्ता लगाउनको लागि लम्बीय विधिको आवश्यकता पर्छ साथीहरू। अब प्रश्न नम्बर 20 मा के रहेको छ भने विक्रम सम्वत 2007 मा नेपालमा प्राथमिक विद्यालयको सङ्ख्या कति थियो? 334, 332, 321, 221 है साथीहरू। त्यो बेला चाहिँ 2007 को बेला चाहिँ हाम्रो 321 वटा प्राथमिक विद्यालयहरूको सङ्ख्या थियो। 3 2 1। यदि बिर्सिने सम्भावना छ भने यस्तो याद गरिहाल्ने, 1 2 3 यस्तो याद गर्यो भने कहिले पनि बिर्सिँदैन, अर्थात् घट्दो क्रममा थियो। 3 2 1। मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अनियमित शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक शिक्षा। बढी चाहिँ तपाईँको के भन्नु सक्नुहुन्छ कि अनुभव हासिल गर्ने भनेको अनियमित शिक्षा हो है। किशोरावस्थाको शारीरिक सङ्कट कुन होइन? दुर्घटना, मृत्युपन, आत्महत्या, बिरामीपन है। कुन होइन त शारीरिक सङ्कट भनेको मृत्युपन। सिकाइ के हो? परिपक्वताबाट आउने परिवर्तन, अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन, जन्मसित प्राप्त ज्ञान र सिप, परिपक्वताबाट आउने परिवर्तन। यसको राइट एन्सर भनेको तपाईँको कुन हुन्छ त भन्नुहोस् त है? ख हुँदैन, ख हुन्छ है साथीहरू, 23 को ख हुन्छ है। यो यहाँ तपाईँको मृत्युपन भनेको शारीरिक सङ्कट कुन होइन भन्दैछ है। दुर्घटना त हो, मृत्युपन पनि हो है, तर आत्महत्या पनि हो, तर बिरामीपन होइन शारीरिक सङ्कट भनेको है। यो गल्ती भइसक्यो हाम्रो है, मृत्युपन होइन है, बिरामीपन। ल, पूर्णबल भन्नाले के बुझिन्छ? स्याबासी, पृष्ठपोषण, प्रतिक्रिया सम्भावना बढाउने उत्तेजना, दण्ड र पुरस्कार। यसको राइट एन्सर भनेको तपाईँको प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना। श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? प्रयत्न र भुल, कार्यपरक सिकाइ, शास्त्रीय सम्बन्धन, अन्तर्दृष्टि सिकाइ है। प्रयत्न र भुल, कार्यपरक सिकाइ, शास्त्रीय सम्बन्धन, अन्तर्दृष्टि सिकाइ कुन हो त भन्नुहोस् त? यसमा तपाईँको प्रयत्न र भुल हो। श्रृङ्खलाबद्ध सिकाइको जोड दिने भनेको प्रयत्न र भुल। अर्को छ प्रश्न नम्बर 26, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा संस्कृतितर्फ कुन विषयको सट्टा वेद वा नीतिशास्त्रको पठन पाठन गराउन सकिने व्यवस्था छ? वेद वा नीतिशास्त्र, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान वा प्रविधि। मेरो विचारमा लाग्दै रहेको छ साथीहरू, यो भनेको तपाईँको मेरो विचारमा कस्तो लाग्दै रहेको छ भने यो विज्ञान तथा प्रविधि होला, यही होला। देखाएको मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? चरित्र निर्माण, सिर्जना, प्रत्यक्षीकरण, प्रयोग। मनोक्रियात्मक क्षेत्र अन्तर्गत प्रत्यक्षीकरण पर्दछ है। शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगैसँगै हुने सामग्रीलाई के भनिन्छ? श्रव्य दृश्य सामग्री है। ल, अब आयो प्रश्न नम्बर तपाईँको 29, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गर्ने विधि कुन हो त? कुन हो त? परियोजना विधि, भूमिका निर्वाह विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि। तपाईँको 29 को राइट एन्सर भनेको तपाईँको प्रदर्शन विधि। कुनै समस्याको कारण पत्ता लगाउनको लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन कि अनुसन्धानात्मक मूल्याङ्कन?
यदि समस्या आइसकेको छ भने त्यसको लागि निदान गर्नु पर्यो, अर्थात् निदानात्मक। विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ ध्यायको मध्ये कुन अन्तर्गत पर्दछ? समानताको सामाजिक लिङ्ग, लैङ्गिक समानता, लैङ्गिक समता, लैङ्गिक भेदभाव। उत्तिकै अधिकार छ भने त्यो कुन अन्तर्गत पर्छ? लैङ्गिक समता है। प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा विकास निर्देशनालय है। यो भनेको तपाईँको कसले बनाउने हो, तयार पार्ने हो? शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले बनाउने काम गर्छ है साथीहरू। ल 33 मा के रहेको छ भने आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले प्रश्न के त प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य तथा दृश्य सामग्री कुन मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ? लिखित कार्य, प्रयोगात्मक कार्य, मौखिक कार्य, परियोजना कार्य। यसमा तपाईँको राइट एन्सर भनेको लिखित कार्यको लागि चाहिँ यो सबै के गरेको छ? मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ है। अर्को छ बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दा कतिवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गर्ने गरिन्छ? बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दाखेरि 4वटा या 5वटा या 3वटा या 2वटा सक्रिय समूह बनाएर तपाईँ सिकाइ सहजीकरण गर्नुहुन्छ। भन्नुहोस् त कतिवटा समूह बनाएर गरिन्छ है साथीहरू। यहाँ तपाईँको कम्तीमा 4वटा समूह बनाएर यहाँ के गरिन्छ त तपाईँको सिकाइ सहजीकरण गर्ने गरिन्छ। अर्को छ 35 कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2014 को आश्विन 24, 2013 को आश्विन 24, 2014 को भाद्र 24, 2013 को भाद्र 24। त्यसको राइट एन्सर भनेको तपाईँको 2013 को भाद्र 24 गते चाहिँ कलेज अफ एजुकेसनको स्थापना भएको हो। ठिक छ साथीहरू, यो राइट एन्सर है। अर्को छ युनिभ्याक भनेको के हो? Universal automatic computer, universal array computer, unique automatic computer, unvalued automatic computer है। यसमा तपाईँको राइट एन्सर भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर है, युनिभर्सल अटोमेटिक कम्प्युटर। पहिलो पिँढीको कम्प्युटर आएको मध्ये कुन हो? आइबिएम 1401 है, या तपाईँको सिडिसी 1604, आइसिएल 2900 या इड्स्याक। पहिलो पिँढीको कम्प्युटर भनेको कुन हो त भन्नुहोस् त साथीहरू? इड्स्याक हो, पहिलो पिँढीको इड्स्याक। एक्सेलमा आधारित स्कुल लेभल इमिस सफ्टवेयरमा शैक्षिक सत्र 2078ले थप गरिएको बटन कुन हो? फिजिकल, सब्जेक्ट्स, EIE या मिस्क। 2078मा कुन बटन चाहिँ यसले थप गरेको छ है? यसले चाहिँ EIE भनेको बटन चाहिँ यसले के गरेको छ? थप गरेको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कहिलेसम्ममा सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको छ? कहिलेसम्म? 2020सम्म कि 2022सम्म कि 2025सम्म कि 2030सम्म है। यहाँ तपाईँको 2020सम्मको लागि यसले चाहिँ के राखेको थियो? लक्ष्य राखेको थियो के सम्पूर्ण नेपालीलाई इन्टरनेटको पहुँच सुनिश्चित गर्ने है। ल अब 40 कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराध के हो? कम्प्युटर अपराध, साइबर अपराध, प्रविधि अपराध, फौजदारी अपराध है। भनेको के हो त भन्नुहोस् त? कम्प्युटर अपराध या साइबर अपराध या प्रविधि अपराध या फौजदारी अपराध कुन हुन सक्छ? कम्प्युटरसँग सम्बन्धित उपकरणबाट अवगत गरिने अपराध भनेको साइबर अपराध हो है। अर्को हुन्छ नेपालको संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरिएको छ? 21मा न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, यातना विरुद्धको हक कि अपराध पीडितको हक है? त तपाईले थाहै होला अपराध पीडितको हक। शिक्षा 2028 संशोधन सहितको आठौं संशोधनले गरेको व्यवस्था कुन हो? कम्ती विद्यालयको व्यवस्था, विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालय माध्यमिक शिक्षाका प्रकार, 3 साधारण प्राविधिक तथा व्यावसायिक र सांस्कृतिक, अनि गाउँ शिक्षा समितिको व्यवस्था। यो मैले तपाईले आठौं संशोधनले गरेको व्यवस्था भनेको माध्यमिक शिक्षा तीन प्रकारका हो, ठिक छ। माध्यमिक शिक्षा भनेको तपाईको तीन प्रकारको हो, संस्कृत र सरी प्रविधि, साधारण प्रविधि तथा व्यावसायिक र संस्कृत। अर्को छ शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्छ त? विद्यालय यदि बन्द गर्नु छ भने स्वीकृति दिने काम भनेको स्थानीय तहको हो कि शिक्षा विकास तथा समन्वय इकाइको हो कि विद्यालय व्यवस्थापन समितिको हो कि जिल्ला शिक्षा समितिको हो? यसको राइट एन्सर भनेको जिल्ला शिक्षा समितिले चाहिँ विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने गर्छ है। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? स्थानीय तहको हो कि शिक्षा विकास तथा समन्वय इकाइको, गाउँ शिक्षा समिति या जिल्ला शिक्षा समिति है? यसमा तपाईलाई थाहा होला कि यदि तपाईले प्रोत्साहन गर्नु छ भने बालबालिकालाई त्यो सबै काम कसले गर्ने हो? गाउँ शिक्षा समितिले गर्छ है साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ? तपाईलाई थाहै होला सबैजनालाई 100 पूर्णाङ्क हुन्छ अध्यापन अनुमति पत्रको इक्जाम चाहिँ है। यसको राइट एन्सर भनेको क भइसक्यो है साथीहरू।
अब भन्नुहोस् त मेरो भिडियोबाट तपाईलाई चाहिँ कस्तो लाग्यो है साथीहरू? त यदि राम्रो लाग्दैछ भने प्लिज एकचोटि अझ म रिक्वेस्ट गर्न चाहे, यदि राम्रो लाग्यो भने सेटबाट तपाईलाई प्रभावकारी भन्यो प्रिपेरेसन भयो भने तपाई मेरो च्यानलमा अवश्य आउनुहोला। अर्को च्यानल तपाईलाई हेर्नु पर्दैन, म तपाईलाई चाहिँ विभिन्न सेटहरू 100वटा सेटसम्म तपाईले चाहिँ म प्रिपेरेसन गराउँछु भन्ने म वादा गर्छु है साथीहरू। म माथि विश्वास गर्नुहोस् है। ल आज हामी चाहिँ सेट 18 पनि सिद्धिसक्यो। अब भोलि चाहिँ हामी सेट 19 लिएर तपाईहरुको माझमा फेरि सेम टाइममा उपस्थित हुनेछु है। आजको लागि यतिकै गरौँ। हस्, धन्यवाद।